इन्डियाको हेर्दाखेरि सङ्ख्या बिल्कुलै चाहिँ अन्त हुने, त्यहाँको बारीमा गएर हेऱ्यो भने होइन, यहाँ आएर चाहिँ सोच्यो भने फेरि यो स्याउ फल्दैन कि भन्ने चाहिँ चिन्ता हुने। चाइनिज स्याउभन्दा चाहिँ यो कैयौँ गुणा मिठो छ। हिमालकोसँग चाहिँ के यो चाहिँ के भन्छ तुलना गर्न सकिन्छ। यो बजारमा पाउने आजभोलिको स्याउसँग यसको तुलना हुँदैन। हर्मन 99 भन्ने यो जात हो यो, होइन। यो गरममा मात्रै फल्ने र जुन ठाउँमा आँप फल्छ त्यो ठाउँसम्म मात्रै यसको चाहिँ खेती गर्न सकिन्छ। स्याउ चाहिँ 1200 बोट लगाएको, 1200 मध्ये हामीसँग 130 बोट जति हामीसँग चाहिँ मरिसकेको छ। टोटल हाम्रो यहाँ खर्च त उसरी भन्नु पऱ्यो, अहिले चाहिँ झन्डै झन्डै 75 लाख जति हाम्रो चाहिँ लगानी भयो। यो एउटा भैँसी गोठसहित चाहिँ पहाडतिर गयो भने यो चिसो ठाउँमा सकिँदैन, यो गर्मीको ठाउँमा मात्रै सकिन्छ। अब यो फुल्ने बेला हुँदैछ, यो अब फाल्गुनको पहिलो हप्तासम्म पुरै फुलिसक्छ यो भने। अब यो जम्मै गाँठाहरू जति देखिया छ यो बडहरू यो जम्मै यो अब यो फलहरू चाहिँ लाग्नको लागि यो एउटा गाँठामा यो 3 देखि 7 वटासम्म फल आउँछ। यो चाहिँ यही गाँठामा आयो आउँछ र यो सबै फल राख्यो भने त यसले लोटै धान्दैन। यो प्रत्येक हाँगामा दुई तिनवटा दुई तिनवटा फलहरू चाहिँ त्यस्तो राखिन्छ। यो चाहिँ अब यो हेरौँ, यो अब यो प्रत्येक बोटहरूमा यस्तो चाहिँ फलहरू निस्किने। अब चाहिँ के भन्छ सबै बोटहरूमा फलहरू निस्किन, यो फुलहरू चाहिँ निस्किनलाई अब सबै तयारी भयो। गाँठाहरू त्यति जम्मै चाहिँ फुल नै आउने हो। अब यसको गोडमेल हुने बेला भएको छ मङ्सिरको। अब यो मङ्सिर महिनामा अब हामी यसलाई चाहिँ मल दिन्छौँ अब, होइन। अब यसलाई गोडमेल गरेर मल दिन्छौँ। मल दिएपछि त्यसपछि चाहिँ सिँचाइ सुरु हुन्छ। त्यसपछि यसको हाम्रो यो उत्पादन लिनको लागि फेरि त्यसमा चाहिँ अब यसमा चाहिँ त्यो भिटामिन सिटामिनहरू चाहिँ दिने काम सुरु हुन्छ माघदेखि। हामी चाहिँ यसो अब यसको काम सुरु हुन थालेको मङ्सिरको 15-20 गतेदेखि काम सुरु चाहिँ भइहाल्छ यसको। त्यसपछि हामीसँग बिक्रीको लागि बोटहरू छ। बोटहरू अहिले हामीसँग झन्डै 3000 बोटहरू छ बिक्रीको लागि। गएको साल 2000 बोट बेचेका थियौँ हामीले। यो वर्ष चाहिँ हामीसँग 3000 बोट छ। चाहिँ गएको साल यदि हामीसँग बोट भइदिएको भए हामीसँग 7-8 हजार बिक्री हुन्थ्यो। तर यसको चाहिँ रुट स्टक पाएनौँ कि हामीले चाहिँ गर्नलाई, बोट बनाउनलाई रुट स्टक नपाएर चाहिँ बोटहरू चाहिँ सङ्ख्या चाहिँ कम छ। अब अहिले यो चाहिँ सायद यो बोटहरू यो वर्ष पनि पुग्दैन। यो तराईमा स्याउ खेती गर्नुपर्छ भन्ने सोच चाहिँ हाम्रो यो यहाँ सुदूरपश्चिम प्रदेश सरकारको यो क्षेत्रीय निर्देशक हुनुहुन्थ्यो एक गिरिराज जोशी भन्ने, उहाँ चाहिँ बागवानी विशेषज्ञ पनि हो सुदूरपश्चिम प्रदेशको। उहाँले नै चाहिँ ल तराईमा स्याउ फल्छ र खेती गरौँ भन्ने सल्लाह चाहिँ उहाँले दिएपछि चाहिँ उहाँकै सल्लाह अनुसार चाहिँ यो खेती गरिएको र उहाँको चाहिँ सहयोग पनि गर्नुभएको छ उहाँले थुप्रै। उहाँले चाहिँ
कति जति लगाउनु भयो व्यावसायिक यो स्याउ खेतीमा चाहिँ कति बोट?
नै स्याउ खेतीमा यहाँ लगानी त अब यो चाहिँ पुरै गर्दाखेरि त हाम्रो लगानी त हाम्रो यहाँ चाहिँ धेरै लगानी भइहाल्यो। किनभने हाम्रो यो घेरबारमा मात्रै हाम्रो 17 लाख रुपियाँ गएको छ हाम्रो, होइन। यो घेरबारमा पनि 17 लाख गएको छ। यो बिचमा बाटो नभइदिएको भए हाम्रो घेरबार हाम्रो चाहिँ 11-12 लाखमा हुन्थ्यो। यो बिचको बाटोले गर्दाखेरि हाम्रो दुईतिर यो चाहिँ बढी भइहाल्यो, होइन। 17 लाख रुपियाँ घेरबारमा गएको छ, बोटहरू छ, सबै गर्दाखेरि त हाम्रो त झन्डै चाहिँ के भन्छ यो पानी नजमिदिएको भए अलिक कम खर्च हुन्थ्यो। पानी जमेर यस्तो मेट गर्नु पऱ्यो। यो मेट गर्दाखेरि मात्रै लेबर चार्ज गएको छ हाम्रो झन्डै झन्डै चाहिँ के भन्छ त्यो 2 लाख जति। त्यसपछि यो खाडल 1 मिटर बाई 1 मिटरको हामीले 1900 खाडल खनेका छौँ, होइन। 1900 खाडल खन्दाखेरि त्यो खाडलमै गइहाल्यो लेबर। हाम्रो टोटल के छ भने जमिनमा देख्न नसकिने चाहिँ पैसा चाहिँ हामीसँग 10 लाख रुपियाँ गएको छ जमिनभित्र। जमिनभित्र 10 लाख गएको छ र यहाँ पानी जमेर पानी निकासमा मात्रै हामीले त्यहाँ त्यो हाम्रो यो जग्गाको उता किनारबाट फालेका छौँ, खोला निकास गरेका छौँ। 4 लाख रुपियाँ त हाम्रो चाहिँ 250 एमएमको 6 केजी प्रेसरको चाहिँ हामीले चाहिँ पाइप हालेर पानी निकास गरेर त्यो पानी निकासमा मात्रै हाम्रो गएको छ झन्डै 4 लाखको त्यो 3,98,000को पाइप छ। जेसिबी खर्च, खाटल साटल जोडाइ सोडाइ सब गर्दाखेरि सबै 4.5 लाख जति हाम्रो पाइपमा चाहिँ पानी निकासमा गइहाल्यो। त्यो पनि पानी निकास त गऱ्यौँ, तर कस्तो समस्या आयो पानी निकासमा पनि भने जब खोला बढ्यो भने खोलाले हाम्रो पाइपको मुख थुन्न बित्तिकै हाम्रो पानी यहाँ भरिन्छ कि फेरि खोला घट्यो भने मात्रै फेरि पानी जान्छ।
के पानी सहने रहन्छ यसले?
पानी त पटक्कै सहँदैन। यो पानी नसकेको कारणले हाम्रो यहाँ चाहिँ बोट मरिरहेको हो। यो त पानी त पटक्कै चाहिँ यो त पानी जम्नै हुँदैन, पानी जम्यो कि यो चाहिँ गयो।
स्याउ खेतीमा जम्मा जम्मी कति लाग्यो त? 40।
स्याउ खेती भन्नाले यो सबै हाम्रो यो फलफुल सलफुल घेरबारदेखि लिएर टोटल हाम्रो यो बिरुवादेखि होइन सबै गर्दाखेरि हाम्रो झन्डै झन्डै यसमा चाहिँ लगानी चाहिँ अब भनौँ न अहिलेसम्म उत्पादन स्याउबाट खास आएको छैन। अम्बाबाट उत्पादन अम्बा र बेरबाट आउन थाल्यो 2 वर्ष भइहाल्यो, यो स्याउबाट आएकै छैन। टोटल हाम्रो यहाँ खर्च त उसरी भन्नु पऱ्यो अहिले चाहिँ झन्डै झन्डै 75 लाख जति हाम्रो चाहिँ लगानी भयो। यो एउटा भैँसी गोठसहित, भैँसी गोठ छ, भैँसीहरू पनि थियो, भैँसी पनि ठ्याक्कै हामी यतातिर अहिले यो विदेशतिर जानुपर्ने भए हुनाले हामी बेचेर गएको हो त्यतिखेर, किनभने यहाँ दुई दिने मान्छे भएन र हामी बेचेर गयौँ। अब फेरि अब चाहिँ किन्ने भनेको आजभोलि भैँसी महँगो हुने टाइम पऱ्यो। अब केही महिनादेखि फेरि जेठभन्दा पछि फेरि किन्छौँ भैँसी 4-5वटा। हामी 4 भैँसी बेचेको, 4 भैँसी एक गाई गरी हामीसँग 5वटा थियो दुन। अब हामी 4वटा भैँसी चाहिँ बेचेर गयौँ, एउटा गाई भैँसी चाहिँ राख्यौँ दुध खानालाई। स्याउ चाहिँ 1200 बोट लगाएको, 1200 मध्ये हामीसँग 130 बोट जति हामीसँग चाहिँ मरिसकेको छ। अहिलेसम्म रोग भनेको यसमा चाहिँ के भन्छ खासै त्यस्तो समस्या छैन। रोगहरू अब यो हिमालतिर पनि र चाहिँ यो तराईमा एउटै रहेछ। यो यसको जराहरू चाहिँ कुहिने रोगहरू रहेछ, जरा कुहियो भने बोट सुक्दो रहेछ हिमालमा पनि, र चाहिँ यहाँ पनि जराहरू त कुहिन्छ। तर मेन चाहिँ समस्या के छ भन्नुहुन्छ भने पानी जम्ने ठाउँमा पटक्कै खेती गर्न हुँदैन। पानी चाहिँ यसले पानी पटक्कै सधैँ सधैँ र पानी चाहिँ भयो भने यसको जम्मै चाहिँ के भन्छ बोटहरू सुक्छ। पानी चाहिँ नजम्ने ठाउँमा जस्तो सुकै माटोमा पनि खेती गर्न सकियो।
कति बोट लगाउनु भएको छ स्याउ?
स्याउ चाहिँ 1200 बोट लगाएको, 1200 मध्ये हामीसँग 130 बोट जति हामीसँग चाहिँ मरिसकेको छ। भने
तराईमा रिसर्चले तराईमा स्याउ हुन्छ भने पनि तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
नै रिसर्चले भन्दा पनि यो अब हाम्रो यहाँको अनुभवले भन्दा पनि अब यो इन्डियाको अनुभव हेऱ्यो, इन्डियाको बगैँचाहरू गएर हेऱ्यो भने एकदम स्याउ फल्छ भनेर चाहिँ ढुक्कै छ हुन सकिन्छ। इन्डिया त अहिले राजस्थान, पन्जाब, हरियाणा होइन, यी सबै ठाउँमा अहिले त इन्डियाको स्याउ नफल्ने कुनै पनि राज्य छैन। प्रत्येक राज्यमा 2017 पछि स्याउ फलिराखेको छ इन्डियामा पनि। भने अब त्यस्तै यो यहाँ पनि गर्न सकिन्छ। तर के छ भने हाम्रो यो चाहिँ पानी नजम्ने ठाउँमा गर्न सकिन्छ। पानी जम्यो भने पटक्कै पनि हुँदैन र यो मर्छ। पानी नजम्ने ठाउँ हुनु पर्यो।
बाँकी पहाड हिमाल, हामीले हिमालमा मात्रै स्याउ पाइन्छ भन्ने यो चाहिँ भएन। अब चाहिँ
त्यो चाहिँ भएन। यो चाहिँ के छ भने अहिले म जस्तै कोरिया गएको थिएँ, कोरिया पनि समुद्रको किनारमा पनि चाहिँ स्याउहरू फलिरहेको छ। एकदम यहाँको भन्दा बढी गर्मी छ, एकदम चाहिँ के भन्छ यति राम्रो स्याउहरू फलिरहेको छ कि कोरियामा पनि एकदम गर्मी ठाउँमा स्याउ फलेको छ त्यहाँ पनि। तर कोरियामा स्याउ फलेको छ, तर त्यहाँ चाहिँ अलिकति केही टाइम चाहिँ त्यहाँ हिउँ पनि पर्दो रहेछ समुद्रको किनारमा पनि। तर हाम्रो यहाँ चाहिँ हिउँ पर्दैन होइन। तर गर्मी पनि हाम्रो यहाँको भन्दा बढी गर्मी छ त्यहाँ चाहिँ।
जस्तो हिमाल पहाडमा पाइने स्याउ र तराईमा फल्ने स्याउमा के अन्तर हुने रहेछ?
यसमा स्याउमा अन्तर कुनै छैन। त्यस्तो यसमा चाहिँ अन्तर भनेको ल्याबहरूको अन्तर छ। जस्तै अब हिमालमा हुने स्याउहरूमा त्यसमा चाहिँ सुगरको मात्रा चाहिँ त्यसमा चाहिँ 3% बढी छ भने यसमा त्यो स्याउभन्दा यसमा 3% चाहिँ सुगरको मात्रा कम छ। र यसमा चाहिँ यो के भन्छ यसको रिसर्चरले पनि देखाएको छ, यसको यो हर्मोन 99को वेबसाइटमा गएर हेऱ्यो भने पछि यसमा पाइने खाद्य तत्त्वहरूदेखि लिएर सबै त्यसमा चाहिँ के भन्छ हेर्न सकिन्छ होइन। तर यसमा चाहिँ सुगरको मात्रामा चाहिँ यो ट्रपिकल एप्पल गरममा फल्ने स्याउहरूमा सुगरको मात्रा चाहिँ कम छ। सुगरको बिरामीले पनि आरामसँग चाहिँ खान सक्छ।
स्वादिष्टको हिसाबले के छ?
स्वादिष्टको हिसाबले जस्तै हाम्रो यो हिमालको स्याउ र यसमा चाहिँ कुनै केही फरक चाहिँ छैन। जो यो आजभोलि बजारमा पाउने चाइनिज स्याउभन्दा त कैयौँ गुणा मिठो चाहिँ राम्रो र मिठो छ होइन। तर चाहिँ हिमालको स्याउ जस्तै चाहिँ सेम चाहिँ टेस्ट छ। किनभने अब हिमालतिर फल्ने स्याउहरूमा चाहिँ बर्सातमा फल्ने भएकोले पानीको मात्रा बढी हुन्छ र यो त गरममा पाक्ने भएकोले जस्तै यो जेठमा पाक्छ, यो जेठको अन्तिमदेखि असारको पहिलो हप्तासम्म यो चाहिँ टिपिसक्नुपर्छ। त्यो भएकोले एकदम गर्मीमा फल्ने भावनाले एकदम पानीको मात्रा कम हुन्छ, गुलियोपन चाहिँ एकदम राम्रो छ। यसो म आफू चाहिँ सोच्थेँ, आफू चिन्ता गर्थेँ यो तराईमा त स्याउ फल्दैन भन्ने सोच्थेँ। फेरि जो हाम्रो चाहिँ के हो जसको सल्लाह र सहयोगमा लगाइयो उहाँ भन्नुहुन्छ कि स्याउ फल्छ र फल्छ लगाउनुपर्छ भनेर भन्नुभयो। त्यसपछि उहाँको सल्लाहअनुसार म यता इन्डियातिर फार्महरू हेर्न पनि गएँ, घुमेर पनि आएँ उतातिर फलहरू पनि हेरिसकेपछि त्यसपछि इन्डियाको र हाम्रो यहाँको भन्दा त इन्डियामा हावापानी त यहाँको भन्दा झन् बढी गर्मी हो, त्यो भएकोले इन्डियामा फल्छ त यहाँ पनि फल्न सक्छ भनेर त्यसपछि चाहिँ लगाएको हो। अब चाहिँ त्यतिखेर चिन्ता के थियो भने यदि भोलि सक्सेस भएन भने लागेको पैसा जति मेरो खेर जान्छ, अब यो कसरी पैसा उठाउने भन्ने पक्षमा थिएँ भने अब अहिले चाहिँ देखि गएको साल पनि मैले चाहिँ बोट 2000 बोट बेचेँ, चाहन्छु 6 लाखभन्दा बढीको बोट बेचेँ गएको साल पनि होइन। यो वर्ष पनि मैले केही बोटहरू बेच्छु।
यो मान्छेले परीक्षणको लागि दुईवटा, एउटा, चारवटाबाट सुरु गर्छन्। अब गर्मी ठाउँमा स्याउ फलाउनु भनेको त एउटा एक किसिमले चुनौती नै हो, होइन?
चुनौती नै हो।
नयाँचोटि पहिलोचोटि खेती गर्नुहुन्छ, त्यो पनि ठुलो बल्कमा गर्नुभयो। केही मनभित्र केही शङ्का थिए कि 100% हुन्छ भन्ने
नै अब त्यो इन्डियाको हेर्दाखेरि शङ्का बिल्कुलै चाहिँ अन्त हुने, त्यहाँको बारीमा गएर हेऱ्यो भने होइन, यहाँ आएर चाहिँ सोच्यो भने फेरि यो स्याउ फल्दैन कि भन्ने चाहिँ चिन्ता हुने चाहिँ त्यो के भन्छ त्यस्तो थियो। इन्डियाको जस्तै बगैँचा फलेको बगैँचा हेऱ्यो भने चाहिँ यो फल्छ गर्न, यो फल्छ र हुन्छ चाहिँ गर्नुपर्छ भन्ने हुन्थ्यो भने यहाँ आइसकेपछि सोच्दाखेरि यो लगाइसकेपछि पनि कहिलेकाहीँ म फेल त हुने होइन भन्ने चाहिँ चिन्ताले चाहिँ छोइराखेको थियो।
पहिलोचोटि चाहिँ फल गत साल देख्नुभयो।
फल त हामीले अघिल्लो वर्ष पनि देख्यौँ, अघिल्लो वर्ष हामीले 20-25 बोटमा राख्यौँ होइन। अब गएको साल हामीले बढाएर 60 बोट गऱ्यौँ। अब यो वर्ष पनि अब अहिले हामी अलिकति त्यो भनौँ 100 बोटभन्दा माथि जान्छौँ, अर्को वर्षदेखि हामी पुरै बोटमा छोडिदिन्छौँ फलहरू।
यहाँ अब तपाईँ कैलालीमा के भन्छ अरे स्याउ खेती गरेको छ अरे भनेर हेर्न आउने त थुप्रै थियो होला नि त
अचम्म माने
नै हेर्न आउने त अहिले चाहिँ तराई जिल्लाहरूदेखि काँक्रेभिट्टासम्मको मान्छेहरू यहाँ आएर हेरेर चाहिँ गइराख्नु भएको छ होइन। यदि हेर्न आउने मान्छेसँग हामीले 100 रुपियाँ टिकट लगाइदिएको भए हाम्रो यहाँको सम्पूर्ण मेन्टेनेन्स जो छ नि त्यो हाम्रो जम्मै चल्थ्यो। वर्षमा कमसेकम पनि जस्तै स्कुल विद्यार्थीहरू, त्यसपछि यो कृषि पढ्ने चाहिँ भाइ बहिनीहरू होइन, यी सबै त्यो चाहिँ हेर्ने हो भने त वर्षमा कमसेकम पनि हामी कहाँ चाहिँ 10,000भन्दा कम मान्छे आउँदैन।
स्याउको हेर्न,
भिड लाग्छ है।
आउँछ जस्तै स्कुलकै आइराखेको हुन्छ होइन। त्यसपछि गएर यो एग्रिकल्चर पढ्नेहरू यता यो के भन्छ यो कपिलवस्तुसम्मबाट पनि आइरहेछन् यहाँ आएकाहरू होइन। अब त्यसपछि यहाँको बिएससी एजीवाला दुईवटा कलेज छ टिकापुरमा, ती भाइ बहिनीहरू त लगभग आइ नै राखेका हुन्छन् यहाँ होइन। त्यो भएकोले उसरी पनि हेर्ने मान्छेहरू पनि एकदम म्याक्सिमम् चाहिँ आइराखेका हुन्छ। फलेको टाइममा झन् यति आउँछ कि मान्छे दिनमै चाहिँ 10-20 जना, 20-30 जना, कहिले त 50 जना पुग्छ
फलेको बेलामा हेर्न आउने।
फलेको बेलामा पनि। अब अरू टाइम पनि उसरी आइराखेका हुन्छ। कृषिका भ्रमणहरू जति हुन्छ प्रायः जसो भ्रमणहरू पनि यहाँ चाहिँ आउने गरी आउँछन्। हामीले टिकट लगाइदिएको भए वार्षिक हाम्रो चाहिँ 2-3 लाख रुपियाँ यहाँको सामान्य हाम्रो यो औषधि खर्च सर्चहरू यताउता त्यो निस्किन्थ्यो। हामी चाहिँ टिकट चाहिँ लगाएनौँ।
अनि सुरुमा चाहिँ खेती गर्दाखेरि चाहिँ यहाँ छरछिमेकहरू अथवा जिल्लावासीहरूले ओहो खुबै राम्रो गरेछ भने कि केही प्रतिक्रिया त जनायो होला नि,
नै प्रतिक्रिया यहाँ त कोही मेरो अगाडि कोही पनि बोलेनन्। यहाँ मेरो अगाडि आएर त अगाडि यो हुँदैन पनि भनेन, कसैले केही प्रतिक्रिया गरेन। बाहिर आपसमा अब कुराहरू त गरे उनीहरू, यो हुँदैन, यो मान्छे डुब्छ, यो हुँदैन भन्ने कुरो त चाहिँ गरे बाहिर आपसमा होइन। तर मेरो अगाडि आएर कसैले पनि हुँदैन भनेर। अब प्राविधिकहरू त अब त्यो नेटमा हेरेका उ गरेका उनीहरूले चाहिँ जस्तै इन्डियातिर फलिराखेको होइन, अरू अरू देशमा पनि गरम ठाउँमा फलेको देख्ने प्राविधिकहरू चाहिँ सम्भव छ भनेर भन्ने भयो होइन। नत्र अरू त चाहिँ यो हुँदैन भन्ने भनेर भन्ने कुराहरू गर्ने त्यस्तो चाहिँ अब यो फल्न थाले चाहिँ अब सुनिन्छ कुराहरू। हामी त यसो यो हुँदैन भनेर भन्थ्यौँ, तर यसरी गफ गर्थ्यौँ, तर यो त फल्दो रहेछ भन्ने कुरा आजभोलि भन्छन् उनीहरू यहाँ आएर। अन्तर त स्याउमा चाहिँ कुनै केही अन्तर छैन। जो चाहिँ बजारमा यहाँ आजभोलि जो बजारमा पाउने चाइनिज स्याउभन्दा चाहिँ यो कैयौँ गुणा मिठो छ। हिमालकोसँग चाहिँ के यो चाहिँ के हुन्छ तुलना गर्न सकिन्छ। यो बजारमा पाउने आजभोलिको स्याउसँग यसको तुलना हुँदैन, त्योभन्दा राम्रो छ।
त्योभन्दा राम्रो।
साह्रो पनि छ, जस्तो हिमालको साह्रो हुन्छ नि खाँदाखेरि त्यस्तै साह्रो पनि हो र चाहिँ के भन्छ मिठो पनि हो। अब यहाँ आजभोलि बजारमा अब चाहिँ पाउने चाहिँ यो चाइनिज स्याउहरू त त्यो आलु जस्तो खसखस गर्छ होइन, नरम हुन्छ, एकदमै टाइट हो यो स्याउ चाहिँ।
साइज कस्तो के रहेछ?
साइज चाहिँ फरक छैन,
साइज पनि छ होइन,
साइज पनि छ। एक केजीमा 5-6वटा चाहिँ के चढ्छ। अलिक ठुलो ठुलो मात्रै खोज्यो भने त 4ले पनि केजी हुन्छ होइन, नत्र भने 5-6वटामा सरदर 1 केजी हुन्छ।
साइज पनि हिमालकै देखियो।
हजुर, साइज पनि चाहिँ राम्रो छ।
अनि यसको रङ कस्तो हुने रहेछ?
रङ यसमा चाहिँ ग्रिन पनि छ र चाहिँ के भन्छ रेड पनि छ। जात भन्नाले यसको नाम चाहिँ, यसको जात चाहिँ फरक फरक भए होइन, रेड भयो चाहिँ ग्रिन दुइटै हुन्छ, तर नाम यसको रेड भए पनि ग्रिन भए पनि नाम चाहिँ हर्मोन 99 नै भयो। यो चाहिँ गरम फाल्ने तराईको लागि नाम चाहिँ यसको चाहिँ नाम चाहिँ हर्मोन 99 नै भयो।
तराईको लागि।